यो साता दुईवटा चलचित्रको गीतहरू रिलिज भएका छन् र ती दुवै चलचित्रबाट नेपाली चलचित्र क्षेत्रले पनि ठुलो आशा गरेको छ र नेपाली दर्शकले पनि निकै नै आशा गरेको छ। त्यो चलचित्रको नाम रहेको छ एउटा मास्टर्नी र अर्को पार्वती। र मास्टर्नीको कुरा गर्ने बित्तिकै हुन त एउटा गीतको कारणले गर्दा विवाद नआएको होइन, तर टिजर ट्रेलर रिलिजसँगै त्यो विवाद पनि लगभग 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 सकिएको छ। अहिले गीत आएको छ, त्यो पनि रिमेक गीत आएको छ, अहिले चर्चा पाइरहेको छ। हुन सक्ला कतिले क्रिटिसाइज पनि गरिरहेको छ यो गीतको बारेमा, तर पनि चर्चा पाइरहेको छ। अब पार्वतीको कुरा गर्ने हो भने निता ढुङ्गानाकै कारणले गर्दा अहिले पार्वतीको चर्चा भइरहेको छ। यी दुई चलचित्रको गीत रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
अभिनेत्री प्रियंका कार्कीले निर्माण गरेको चलचित्र मास्टरीमा समावेश गीत गुराँस फुल्दा सार्वजनिक गरिएको छ। मेलिना राईको स्वर रहेको गीतमा बसन्त सापकोटाको रिएरेन्ज तथा दयाराम दाहालको शब्द रहेको छ। यसअघि चलचित्र सुपरस्टारमा समावेश यो गीतको ओरिजिनल भर्जनमा सचिन सिंहको संगीत तथा साधना सरगमको स्वर रहेको थियो। सार्वजनिक नयाँ भर्जनको भिडियोमा प्रियंका कार्की र वर्षा राउत फिचर छन्। गम्भीर विष्टको कोरियोग्राफी रहेको गीतको भिडियोमा पवन सुस्लिङको छायाङ्कन, सम्पादन तथा कलर रहेको छ। आयंका फिल्म्सको प्रस्तुतिमा तयार भएको मास्टर्नी क्राइम थ्रिलर तथा फ्यामिली ड्रामा जनरामा निर्माण गरिएको चलचित्र हो। चलचित्रमा प्रियंका कार्की जोशी, सिमरन खड्का, दीपकराज गिरी, दिपाश्री निरौला, सन्दीप छेत्री, प्रमोद अग्रहरी, रिचा शर्मा, आर्यन सिगदेल, दिनेश काफ्ले र रक्षा थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। शुभेन्दु घोषको निर्देशनमा बनेको चलचित्रलाई प्रियंका कार्की जोशी, आयुष्मान जोशी, क्याबिनेट श्रेष्ठ र प्रणीत कार्कीले संयुक्त रूपमा निर्माण गरेका हुन्। रक्षा सिंह मल्होत्रा र सिमस सुनुहार कार्यकारी निर्माता रहेका छन्। चलचित्रको कथा प्रियंका कार्कीले लेखेकी हुन् भने पटकथा सान बस्नेतले तयार पारेका हुन्। संवाद लेखनमा प्रियंका कार्की र सान बस्नेतको सहकार्य रहेको छ। युवराज इन्दोरियाको छायाङ्कन तथा राजा सिंह सिन्धुको सम्पादन रहेको चलचित्र भदौ 5 गतेदेखि प्रदर्शनमा आउने तयारीमा छ। चलचित्रमा रोहित साकेको संगीत तथा त्रिशला गुरुङको गायन रहेको छ। नेपालमा मास्टर्नीलाई आरआर फिल्म्सले वितरण गर्नेछ। यसैगरी अभिनेत्री निता ढुङ्गानाको निर्देशनमा बनेको पहिलो फिल्म पार्वतीबाट नयाँ गीत मेरी दिदी सार्वजनिक गरिएको छ। काठमाडौँको किर्तिपुर सिनेप्लेक्समा आयोजित विशेष कार्यक्रममा निर्माण टिमले गीत सार्वजनिक गर्दै दर्शकमाझ प्रस्तुत गरेको हो। गीतमा बालगायक अशोक दर्जीको स्वर रहेको छ। कार्यक्रममा उनले लाइभ ब्यान्डको साथमा गीत प्रस्तुत गर्दा उपस्थित दर्शक भावुक बनेका थिए। धनबहादुर गिरी बाबुलको शब्द तथा संगीत रहेको गीतले दिदीभाइको आत्मीय सम्बन्धलाई केन्द्रमा राखेको छ। रक्षाबन्धनको भावनात्मक सन्दर्भमा तयार पारिएको गीतमा टाढा रहेकी दिदीलाई सम्झँदै भाइले गरेको मायालु पुकार र पीडा प्रस्तुत गरिएको छ। गीतको भिडियोमा निता ढुङ्गाना र अशोक दर्जी देखिएका छन्। फिल्ममा निताले अटिजम भएकी पार्वती नामक पात्रको भूमिका निर्वाह गरेकी छन्, जसले फिल्मप्रति थप उत्सुकता बढाएको छ। फिल्म आगामी भदौ 12 गते जनै पूर्णिमाको अवसर पारेर प्रदर्शनमा आउने तयारीमा छ। कलाकारहरूको सूचीमा निता र अशोकसँगै दिपाश्री निरौला, राज पङ्गेनी शर्मा, सिरु विष्ट, राधिका कडेल, राजेन्द्र नेपाली, आशा पौडेल र सुभाष गजुरेल लगायत रहेका छन्। हरिहर अधिकारी निर्माण गरेको फिल्ममा शङ्कर पाण्डे कार्यकारी निर्माताको रूपमा रहेका छन्। निता फिल्म्सको प्रस्तुति रहेको यस फिल्मको कथा स्वयं निता ढुङ्गानाले लेखेकी हुन् भने शिवम अधिकारीले पटकथा र संवाद तयार पारेका छन्। प्राविधिक पक्षमा सुदीप बरालको छायाङ्कन, साहिल खानको सम्पादन, एलिस कार्की र शिवम रसाइलीको पार्श्व संगीत रहेको छ। साथै प्रशान्त शिवाकोटी, बाबुल गिरी, सिद्धान्त सरकार पौडेल र दीपक शर्माले संगीत दिएका छन् भने रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। भावना, पारिवारिक सम्बन्ध र विशेष आवश्यकता सहितको पात्रको कथा प्रस्तुत गर्ने पार्वतीले दर्शकमाझ फरक स्वादको सामाजिक भावनात्मक फिल्मको अपेक्षा जगाएको छ।